पनि जेएनजीले गरेको काम मलाई सबै राम्रै लागिरहेछ। अनि त्यसै विषयमा उसलाई मैले भन्दाखेरि सार्वजनिक सम्पत्ति चाहिँ नजलाउनु पर्ने हो भाइ, तिमीले यस्तो गर्यो भोलि हाम्रै सम्पत्तिको नोक्सान हो त्यो भनेको, त्यसो नगरिदिए भए हुन्थ्यो भन्दाखेरि उसलाई खै के रिस उठ्यो उतिखेरै, के भनिस् रे, मैले नराम्रो गरेको हो, अहिले ल्याउँछु तेरो घरमा 50 जना, अहिले तेरो घरमा फुटाउँछु, त लगायत 2-4 जना अरू छौ यहाँ तिमीहरूको घरमा अहिले बोलाउँछु 50 जना, अहिले तिमीहरूको घर फोड्छु भन्ने कुरा गरेपछि मैले भने भाइ यस्तो त नभन, यस्तो गर्न पनि सक्दैन तिमीले, किनकि मैले त्यस्तो केही गलत काम गरेकै छैन, तिमीले यो भन्न पनि सुहाउँदैन, नभन यस्तो कुराहरू, आफ्नो गाउँठाउँमा नराम्रो सोच्नु हुँदैन भन्दाखेरि ए तैँले मलाई त्यस्तो भन्ने, मलाई नराम्रो भन्ने तैँले भनेर उता पछाडितिर गयो। त्यो आफ्नै गफमा लागिरहेको थियो र पछाडिबाट इट्टा ल्याएर आएको रहेछ, मलाई त थाहा थिएन, हात पनि यस्तै गरेर पछाडि गरेर आएको थियो। म यता यसै यतै आएको थिएँ, के भनिस् मलाई के सक्दैनस् भन्छस्, अनि भाइ किन जानु पऱ्यो त अर्का घरमा के अरे सार्वजनिक सम्पत्तिमा अथवा व्यक्तिगत कसैकोमा, मेरोमा किन आउने 50 जना ल्याएर तैँले भन्दाखेरि स्वाट्टै इटो ल्याएर रहेछ दुईवटा। पहिला यहाँ
स्थानीय निकायले या जिम्मा लिनुपर्छ या जसले मर्न बाध्यता बनाएको थियो त्यो मान्छेले जिम्मा। जेएनजी होस् त भनेर सुरुमा दारू खिलाएछन्। दारू खिलाउनेमा चाहिँ त्यहाँको स्थानीय निकायको वडा सदस्य अमर बोहराले बोलाएर दारू सारू खिलाएर उसलाई नङ्गा बनाएर कुटपिट गरेर उसलाई चाहिँ घरमा गएर सुसाइड गर्ने बाध्यता गरेर उसले चाहिँ सुसाइड गर्यो। उसले चाहिँ सुसाइड गर्दाखेरि चाहिँ म मर्ने थिएन, मलाई मर्न बाध्य बनायो भनेर उनीहरूको नाम लिएको छ। उसले चाहिँ लाइभ भिडियो हालेर सुसाइड गरेको छ। म के भन्छु भनेपछि यो लास हामी कसरी जिम्मा लिने? उसको दुईटा सानसानो बच्चा छ, उसको बच्चा कसले हेर्ने? स्थानीय निकायले या जिम्मा लिनुपर्छ या जसले मर्न बाध्यता बनाएको थियो त्यो मान्छेले जिम्मा लिनुपर्छ। किनकि एउटा स्थानीय निकायको मान्छे भएर बच्चालाई एउटा ऊ त भर्खरको कति हो 20-21 सरी 25-26 वर्षको बच्चा हो, उसलाई उच्काएर उसलाई मध्ये मर्नुसम्मको उसले बाध्यता गरेर उसले मृत्यु रोच्यो। किनकि उसलाई के फिल भयो भने चाहिँ म नङ्गा भएँ, मलाई चाहिँ भोलि समाजमा मुख देखाउनु लायक हुँदैन भनेर चाहिँ उसले नङ्गा फिल गरेर उसलाई चाहिँ आफ्नो आत्मालाई ठेस पुगाएर चाहिँ उसले चाहिँ मर्न बाध्य गरेर उसले लाइभ भिडियोमा उसको नाम लिएर पनि उसले मर्या छ। त्यही भएर हामी चाहिँ लास बुझ्दैनौँ अहिले, किनकि लास बुझ्ने थियो कसरी बुझ्ने हामीले? स्थानीय निकायको मान्छेलाई एउटा के भन्छ भने चुनावमा भोट दिएर उसलाई अगाडि बठाएको मान्छेले चाहिँ त्यस्तो गर्न मिलेर त्यो घटाल मन्दिरको त्यहाँनिर पसल छ, घटाल मन्दिर रहेछ एउटा पसल, त्यो पसलमा चाहिँ राति राति 11 बजेसम्म दारू खाएर त्यहाँ कुटपिट भएर फेरि उसले घर आइसकेपछि उसलाई एकचोटि मर्नबाट बचाइसकेको थियो अरे त्यहाँको स्थानीयहरूले ढोका फोडेर स्थानीय बचाइसकेपछि ऊ बसिरहेको थियो अरे।
हुन्छ, त्यो त्यहाँ भेट्न चाहिँ कहाँ बोला रहेछ खासमा?
फेरि त्यो मान्छे चाहिँ आएर फेरि चाहिँ धम्की दिन लाग्यो अरे, जेएनजी भनेका यस्ता हुन्, घर लुटुवा हुन् र यताउता।
फेरि आयो, धम्कायो फेरि?
मेरो भाइले कसको घर लुट्या थियो? उसको घर त लुट्या थिएन। त्यही भएर म मिडियालाई के भन्न चाहन्छु भनेपछि जेएनजीको नाममा कुनै पनि जसरी मेरो भाइ अहिले मरेको छ, मेरो भाइको लास अहिले यहाँ छ, मेरो भाइ जसरी तडपी तडपी मरेको छ नि, कुनै पनि बच्चाले नमर्नु परोस् के। ऊ कुनै कुनै पार्टीको मान्छे होइन नि, ऊ त एउटा मजदुर हो, ऊ त ड्राइभर हो। ड्राइभर ऊ जसको गाडी चलाउँछ ऊ मान्छे पनि यहीँ आउनु भएको छ, ऊ भिनाजु हुन् हाम्रो, ऊ गरी खाने मान्छे हो के। उसलाई उच्काएर उसलाई यतिसम्म टक्कर दिएको, उसले आफ्नो बच्चालाई हेरेन, उसको बच्चाको सोचेन, उसले केही सोचेन। मर्दाखेरि उसले नाम लिएको छ मेरो।
हुन्छ हुन्छ, हस्। त्यो घटना घट्नुभन्दा अगाडि तपाईँले के भनेको थिए?
अँ।
के भन्नुभएको थियो?
मलाई कुटपिट गर्यो जेनजी आन्दोलन भन्यो।
म यस्तो कदम अगाडि बढाउँछु भनेको थिएँ, म मर्छु भनेको थिएँ।
म मर्छु, यिनीहरूले मलाई मर्न बाध्य बनायो भन्नुभयो।
हिजो लगभग 8 बजेतिरको कुरा हो, हामी 2-3 जना जसको पनि त्यो मर्ने भाइले नाम लिनुभएको छ उहाँ लगायत हामी 3-4 जना पसलमा बसिरहेका थियौँ, आफ्नै छलफलमा गफमा थियौँ। यही जेएनजी सम्बन्धी अथवा यही नेपालको अहिले भइरहेका घटिरहेका घटनाहरूको बारेमा एक आपसमा कुराहरू साट्दै गरिरहेका थियौँ। लगभग 8:15 बजेतिरको कुरा हो, 10-15 मिनट जति कुरा गरेर भइसकेका थियो हामीहरूलाई सबैलाई। अनि यही जेएनजीकै नाममा चाहिँ ऊ भाइले चाहिँ एउटा कुरा भन्नुभयो। हुन त म जेएनजीको सबैभन्दा राम्रो समर्थक पनि हो अहिले, मलाई खुसी पनि लाग्छ जेएनजी देखेर अहिले। र कुनै कुनै ठाउँमा अलिक मन दुखेको हुनाले उहाँहरूले गरेको क्रियाकलापमा अलिक चित्त नबुझेको हुनाले यही सेरोफेरोमा बसेर छलफल गर्दाखेरि त्यो बित्नु भएको नरेश धानुक भन्ने भाइले चाहिँ कति गते हो त्यो गोदावरी नगरपालिकामा आगजनी भएको, मलाई त्यो ठ्याक्कै 24 गते होला, 24 गतेको घटना सुनायो उनले मलाई। 24 गतेको घटना के सुनायो भनेपछि हामी चाहिँ गोदावरी नगरपालिकामा गएका थियौँ, त्यहाँ हामीले आगजनी गऱ्यौँ, त्यसपछि त्यहाँको मेयरको घरमा गयौँ, त्यहाँ आगजनी गऱ्यौँ। त्यहाँ आगो सागो लगाइसकेपछि हामीले खै के कुखुरा कि के खसीको मासु सासु खाएर पार्टी गरेर घर आयौँ भन्ने कुरा गर्यो। अनि त्यसै विषयमा चाहिँ मैले भनेको भाइ पार्टी सार्टी खानु त ठिकै हो, त्यो ठुलो कुरो भएन र मासु खानु पनि केही ठुलो कुरो होइन, तर सार्वजनिक सम्पत्तिमा आग चाहिँ नलगाउनु पर्ने तिमीहरूले, बरु मेयरको घरमा लगायो त्यो मेयरले गल्ती गरेको भए मेयरको घरमा लगाउनु ठिक हो, अथवा मैले गल्ती गरेको भए चाहिँ मेरो घरमा पनि लगाउनु ठिकै हो, तर सार्वजनिक सम्पत्तिमा चाहिँ नलगाउनु पर्ने। मलाई खास चित्त दुखेको कुरा पनि त्यही हो अहिलेसम्मको जेएनजीकोमा। बाँकी सबै जेएनजी समर्थकै हो, म पनि जेएनजीले गरेको काम मलाई सबै राम्रै लागिरहेछ। अनि त्यसै विषयमा उसलाई मैले भन्दाखेरि सार्वजनिक सम्पत्ति चाहिँ नजलाउनु पर्ने हो भाइ, तिमीले यस्तो गर्यो भोलि हाम्रै सम्पत्तिको नोक्सान हो त्यो भनेको, त्यसो नगरिदिए भए हुन्थ्यो भन्दाखेरि उसलाई खै के रिस उठ्यो उतिखेरै, के भनिस् रे, मैले नराम्रो गरेको हो, अहिले ल्याउँछु तेरो घरमा 50 जना, अहिले तेरो घरमा फुटाउँछु, त लगायत दुई चारजना अरू छौ यहाँ, तिमीहरूको घरमा अहिले बोलाउँछु 50 जना, अहिले तिमीहरूको घर फोड्छु भन्ने कुरा गरेपछि मैले भने भाइ यस्तो त नभन, यस्तो गर्न पनि सक्दैन तिमीले, किनकि मैले त्यस्तो केही गलत काम गरेकै छैन, तिमीले यो भन्न पनि सुहाउँदैन, नभन यस्तो कुराहरू, आफ्नो गाउँठाउँमा नराम्रो सोच्नु हुँदैन भन्दाखेरि ए तैँले मलाई त्यस्तो भन्ने, मलाई नराम्रो भन्ने तैँले भनेर उता पछाडितिर गयो, त्यो पसलको उतापट्टि। मैले सोचेँ कि सामान्य बाथरुम साथरुम गयो कि भन्ने लाग्यो मलाई। फेरि हामी आफ्नै गफमा लागिरहेको थियौँ, आफ्नै गफमा लागिरहेको थियौँ र पछाडिबाट इट्टा ल्याएर आएको रहेछ, मलाई त थाहा थिएन, हात पनि यस्तै गरेर पछाडि गरेर आएको थियो। म यता यतै फर्केर बसिरहेको थिएँ, एकजना सर यता बस्नुभएको थियो, एकजना सर उता बस्नुभएको थियो, अनि एकजना त्यो हाम्रो खेम भाइ भन्ने उता बसिरहेको थियो। यसो हात गरेर आएको थियो, के भनिस् मलाई, के सक्दैनस् भन्छस्, अनि भाइ किन जानु पऱ्यो त अर्का घरमा, के अरे सार्वजनिक सम्पत्तिमा अथवा व्यक्तिगत कसैकोमा, मेरोमा किन आउने 50 जना ल्याएर तैँले भन्दाखेरि स्वाट्टै इटो ल्याएर आएछ दुइटा, पहिला यहाँ हान्यो एउटा इँटाले यहाँ फुट्यो, त्यसपछि फटाफट गरिहाल्यो, दुइटा इँटाले त फटाफट हानिहाल्यो। इँटाले फटाफट हानेपछि मैले उसको हात समात्न खोजेँ, हात त समात्न सकेँ मैले, दुइटा हात समातेँ, अब इटो सिद्धिसक्यो अब हातले हान्छ भनेर हात समात्दाखेरि ब्लिडिङ भइरहेको थियो त्यो बेला नै। हात समात्दाखेरि हात समात्यो चान्स पाएर यसो अगाडि आएर यहाँ टोकिदियो कि यसमा, यो पहिला यसमा टोकिदियो यो, अनि यो टोक्दाखेरि छुट्याएँ मैले, छुट्याएर अब यो हात छोड्नु पऱ्यो मैले, यहाँ टोक्दाखेरि त अब मुख त छुट्याउनु पऱ्यो, यहाँबाट हात समातेर त काम भएन। हात छोडेपछि यहाँ छोड्न भाइ भन्दैछु, छोड छोड भाइ भन्दैछु, त्यो शरीरमा उसको यस्तो यस्तो उठ भाइ छ भाइ नगर्न भन्दैछु, सरहरूले पनि त्यहाँ ए नगर ए नगर नगर भन्दै हुनुहुन्थ्यो, जसको पनि उसले नाम लिएको छ अहिले दुई तिनजनाको, उहाँहरूले पनि नगर नगर भन्नुभयो, उसले मानेन, छोडेन। पछि उसले खै के सोच्यो थाहा भएन, छोड्यो उसले यहाँबाट छोडेर फेरि यहाँ समात्यो उसले, यहाँ समात्यो। अब यहाँ त यति टाइट हुँदो रहेछ, यस्तो समातेर यो अब यहाँ छुट्याउन अप्ठ्यारो भयो। यहाँ छुट्याउँदाखेरि चाहिँ उसको हात छुट्याउँदाखेरि चाहिँ उसको मेरो दाँतमा चाहिँ उसको औँला परेको हो कि उति बेला चाहिँ उसको जो चोट लागेको देखाएको छ उसले, त्यो घानेको होइन, काटेको के केही पनि होइन, त्यो लागेर त्यसको चाहिँ त्यो ब्लिडिङ आएको सानो हो त्यो फेरि। अनि त्यो यहाँबाट छुट्याएको त फेरि सेकेन्डचोटि यहाँ फेरि मल्लोवाला यो घाउ चाहिँ फेरि काटेको, पछि काटेको। अनि यसमा पनि नगर भन्दैछु, हात जोड्दै यहाँ टाउकोले काटिरहेको छ दाँतले, हात जोड्दैछु नकाट नकाट भन्दैछु, सरहरूले पनि भन्दै हुनुहुन्छ ए नगर नगर भन्दै हुनुहुन्छ, मानेन त्यो मान्छेले, आफ्नो यहाँ काटेर उसलाई चित्त बुझियो, त्यसपछि छोड्यो उसले, आफैले छोडेपछि, आफैले छोड्यो। अब छोडेपछि अब उसले खोजिरहेको थियो हान्नलाई त्यहाँ ढुङ्गाहरू पुराना फुटेका इँटाहरू, फेरि हात समात्यो, फेरि पछि भनेको माने उसले सबैले भन्दाखेरि उसरी त भन्यो भने हान्न चाहिँ छोड्यो उसले, हातपात गर्न छोड्यो। हातपात गर्न छोडेपछि खै के आयो त्यसको, त्यहीँनिर मान्छे सबै त्यहीँनिर छन्, तिन चारजना सबै छन्, जो त्यो कपडा खोलेर दौडाएर हान्यो भन्दा चाहिँ त्यो 0% त्यो झुट हो सबै, त्यसमा सत्यता केही पनि छैन। नत्र उहाँहरूलाई सोधे पनि हुन्छ, जो जो साथमा थिए मसँग बसेर गफ गरेर आए उहाँहरूलाई सोधे पनि हुन्छ। उसले आफैले लुगा फुकालेर त्यहाँनिर राखेर अनि त्यत्तिकै दौडिएर गएको कि तलतिर मन्दिरतिर गएछ।
त्यहाँनिर हल्ला सुनेपछि त्यो लेडिजहरू पनि आउनु भएको थियो त्यहाँनिर यताउता उत्रेको घरनिरको, उहाँहरूले पनि भन्नुभयो किन गरिरहेछस् त यस्तो मान्छेसँग, अहिलेसम्म यस्तो नगर्ने मान्छेसँग त घर झगडा गरिरहेछस् यहाँनिर भनेर उसलाई सम्झाए उहाँका मान्छे सबैले। त्यसपछि उसले त्यो लुगासुगा लगाएर अनि घरतिर गयो। म चाहिँ दैजी हस्पिटलतिर आएँ, दैजी हस्पिटल आएँ। हस्पिटलमा झगडा त भएकै होइन, झगडा भयो भनेपछि दुईतिरबाट हानाहान गरे भए झगडा हो त्यो। उसले त एकतिर मात्रै हानेको हो क्या, हामीले त मैले त उसलाई हानेकै छैन भनेर कसैलाई सोधे पनि हुन्छ। अनि मेलमिलाप भन्दा पनि हजुरको त्यो कस्तो हो कि ल म घर जान्छु भनेर ऊ हिँडेको, उसलाई मैले जा भनेको चाहिँ होइन, अथवा मैले आएर मसँग बस भने पनि होइन, घर जान्छु म भनेर गएको हो त्यो। गएपछि ऊ माथि गयो, म चाहिँ भाइहरू आए माथिबाट बाइक लिएर हस्पिटल लानलाई। अनि म हस्पिटल आएँ, तल मेडिकल आएँ, दैजी मेडिकल आएँ। मेडिकल गरेर डाक्टर साहबले यहाँ औषधि लगाइदियो, यो सफा गरेर, अनि यहाँको लागि क्रिम स्रिम त्यो के अरे मलम सलम दिएँ। अनि म घर गएँ। घर जाँदाखेरि चाहिँ अब मेरो घर जाने बाटोमै पर्छ कि उहाँहरूको घर पनि, अनि घर जाने बाटोमै घर पर्ने हुनाले म एक त त्यहाँनिर भिड थियो उनको घरनिर, भिड कस्तो कि मान्छे महिलाहरू पुरुषहरू त्यहाँ उभिरहेका थिए। मैले सोचेँ कि आज उहाँ झगडा गरेर घरमा पनि झगडा गर्दैछ क्या भन्ठानेर हस्पिटल त फर्किँदाखेरि उत्रेर मैले सोधेँ किन भिड गरे, अझ यहाँ पनि झगडा गर्न लाग्यो कि यो घरमा भनेर। अनि घरका मान्छेले चाहिँ मलाई भने कि हजुरले के जेएनजी भनेर यसलाई के भन्नुभयो, यो त रिसाइरहेछ यहाँ भने। मैले भने मैले त जेएनजी भने जेएनजी भनेर रिसाएको होइन कि जेएनजीको नाममा तिमीहरूले सरकारी भवन जलायौ, यस्तो गर्यौ, नगर्नुपर्ने, जुन गोदावरीको उसले कहानी भनेको थियो त्यस्तो नगर्नुपर्ने तिमीले भने मात्रै हो। नै ऊ त तपाईँले हान्यो भन्दैछ। मैले भने मैले हाने भए त्यहाँनिर चारजना साथी छन्, उहाँहरूलाई सोध्नु होला। अनि उसले हानेको, उसले मलाई हानेको पनि हजुरले उनी चारजनालाई सोध्नु होला। त्यो मैले भनेर अहिले केही हुनेवाला छैन, हजुरको घरनिर हो, अब हजुरले आफै विचार गर्नु होला, आफै सोध्नु होला उहाँहरूलाई भनेर म त्यहाँनिर उनको घरदेखि आफ्नो घरतिर गएको। पछि के भयो, मैले एक घन्टापछि लगभग एक आधा घन्टापछि सुनेको, यसो यसो भयो ऊ त बितिगयो भनेर भने। मैले भने अब हाम्रो गल्ती छ भने चाहिँ सजाय भोगौँला, गल्ती छैन भने चाहिँ न्यायालयले न्याय देला हामीलाई पक्कै पनि, त्यसको लागि त पछाडि हट्ने कुरो भएन। मैले हानेको छु, हातपात गरेको छु, उसले जुन भनेको छ नाङ्गै दौडायो भनेको छ, त्यस्तो गरेको छ भने म कारवाही भोग्न तयार। त्यहाँ साथीलाई सोध्नुहोस्, मान्छेहरूलाई सोध्नुहोस्, त्यसको लागि म सधैँ तयार हो। जेएनजी एकदम विशेष गरी जेन्जीको लागि म सबभन्दा सकारात्मक मान्छे। जेन्जीले जुन गरेको छ ठिक गरेको छ। यो जेन्जीको नाममा चाहिँ अहिले जसरी ममाथि आक्रमण भयो त्यस्तो चाहिँ कसैलाई नै नहोस्। त्यो छिमेकी भाइ भएको कारणले गर्दाखेरि चाहिँ भाइ यस्तो नगरिदिया भए हुन्थ्यो भन्नु खोजेँ उसलाई चाहिँ। उसलाई अब के मन परेन कुन्ने, उसलाई त्यति भन्दाखेरि अब ऊ पनि अगाडिबाट हाने भए त देख्ने थिएँ, पछाडिबाट हानिदियो। पछाडिबाट हान्दाखेरि मलाई ध्यानै रहेन, हान्यो कि के गरे भन्ने कुरा पनि त्यस्तो भएको। मैले त्यो सामान्य सम्झाउन खोजेको मात्रै उसलाई। उयो त्यो सम्झाउँदाखेरि चाहिँ उसलाई के रिस उठ्यो त्यो थाहा भएन मलाई, सिधै ब्याकबाट हानेको पनि अगाडिबाट। यो हजुरको के छ भनेपछि जुन अहिलेको हाम्रो यो सामाजिक सञ्जाल अथवा मिडियाहरूले जुन एकहोरो रूपमा भनिरहेको छ नेपाली काङ्ग्रेसले जेएनजीलाई समर्थन गर्दैन, सहयोग गर्दैन, नेपाली काङ्ग्रेसको कार्यकर्ता अथवा सदस्यले हान्यो पिट्यो भन्दैछ, एकदम सरासर गलत भन्दै हुनुहुन्छ उहाँहरूले। म त मिडियालाई सघाउने मान्छे हो, प्रहरीलाई सघाउने मान्छे हो आफै भनेपछि मेरो रेगुलर खेदो खनिराख्नु भएको छ यहाँको अब जानी मानेकै मिडियाहरू हुन् सबै, उहाँहरूले चाहिँ त्यसो नगरिदिए हुन्थ्यो, सत्य तथ्य बुझेर लेखिदिए हुन्थ्यो। यो कुरा मेरो बारेमा लेख्दै हुनुहुन्छ त मलाई सोध्नुहोस् एकचोटि के भएको भनेर म बताइदिन्थेँ राम्रोसँग। म प्रहरीलाई एकदम आफू सघाउने मान्छे हो। अहिले यो घाउहरू चोटले गर्दाखेरि अस्वस्थ भएर अहिले यहाँ बजार।